प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो। म त चिप्लिनु पाउँदिनँ यहाँ। त्यो आफ्नो भनाइलाई सच्याउँदै माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ। माफी माग्नुपर्छ उहाँले। माफी त माग्नु पऱ्यो नि त, माफी नै नमाग्ने भयो त फेरि यसो नि त, विश्वले त हेरिसक्यो।
त्यो त विश्वले हेरिसक्यो।
त्यही भएको कारणले गर्दाखेरि उहाँले बोलिहाल्नुभयो। अब त्यहीँ आएर रोस्टममै आएर फेरि उहाँले मैले यस्तोमा बोलेछु भनेर चाहिँ भन्नु पर्यो। त्यही भनेन भने त झन् साह्रो भएन नि। खै मलाई चाहिँ अब नियत, अब प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो।
बोल्ने नै भन्ने होला कि चिप्लिनु भयो होला कि?
म त चिप्लिनु पाउँदिनँ यहाँ भने। अर्को कुरा म अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन क्या, 17 गते थिएन, त्यसले गर्दा म चाहिँ घर गएको। बिदा पनि भन्छ क्या हो, आइतबार त होइन, बिदाको दिन राख्नु भएछ, उहाँ बोल्नु भएछ। सायद हाम्रो रविजी 18 गते भारत जाँदै गर्ने कारणले गर्दा पनि त्यस्तो आकस्मिक बैठक बोलाउनु पर्यो कि है, त्यो पनि हुनसक्छ।